फिनल्यान्डको वायु सेनाले स्वस्तिकलाई आफ्नो प्रतीक चिन्हबाट हटाएको छ। दुईवटा प्वाखसँगै रहेको स्वस्तिकको निशान त्यहाँको वायु सेना कमान्डको प्रतीक थियो। दशकौंदेखि फिनल्यान्डका सेनाले उक्त चिन्ह प्रयोग गर्दै आए तापनि यसलाई हिटलरको नाजी सेना र उसको क्रूरतासँग जोडेर हेरिन्थ्यो। वास्तवमा स्वस्तिक चिन्हको इतिहास हजारौं वर्ष पुरानो छ। वायुसेनाले कुनै पनि घोषणा नगरिकन उक्त चिन्ह हटाएको छ। सबैभन्दा पहिले हेलसिन्की विश्वविद्यालयका प्राध्यापक तेइबो तेभेनले चिन्ह हटाइएको बारेमा पत्ता लगाएका थिए। फिनल्यान्ड स्वतन्त्र भएपछि सन् 1918मा फिनिस वायुसेवाको गठन भएको थियो। त्यही बेलादेखि नै उनीहरूले स्वस्तिक चिन्ह प्रयोग गर्दै आएका थिए। यो हिटलरको नाजी सेनाले गर्नुभन्दा धेरै पहिलेदेखि प्रयोग हुँदै आएको पाइन्छ। सन् 1945मा उनीहरूले आफ्नो हवाईजहाजमा सेतो पृष्ठभूमिमा निलो स्वस्तिक चिन्ह बनाउने गर्थे। फिनल्यान्डले त्यो बेला नाजी जर्मनलाई साथ दिएको थियो, तर उक्त प्रतीकको उद्देश्य नाजीप्रति समर्थन जनाउनु भने थिएन। फिनल्यान्डको वायुसेनाका एक प्रवक्ताका अनुसार दोस्रो विश्वयुद्धपछि स्वस्तिक चिन्हलाई हवाईजहाजबाट हटाइएको थियो, तर वायुसेनाका केही युनिटले प्रतीक चिन्हलाई झन्डामा सजावटका लागि र आफ्नो वर्दीमा पनि प्रयोग गर्दै आएका थिए। सन् 2017 जनवरीबाटै वायुसेवा कमान्डको प्रतीक चिन्ह वायुसेनाको सर्भिस प्रतीक चिन्हसँगै मिल्दोजुल्दो रहेको छ। त्यसमा एउटा सुनौलो चिलसँग पङ्खाको एक चक्र छ। प्रवक्ताले भने, युनिटको प्रतीक चिन्हलाई वर्दीमा लगाइन्छ। पुरानो प्रतीकको प्रयोग गर्नु अव्यवहारिक र अनावश्यक मानिन्थ्यो। यसले समय समयमा आशंका र मनमुटाव उत्पन्न गर्दथ्यो। स्वस्तिक संस्कृतिबाट लिएको शब्द हो। यसको अर्थ भलाइ वा राम्रो भाग्य भन्ने हुन्छ। यसलाई अन्य देशले पनि प्रयोग गर्ने गरेको देखिन्छ। 20औं शताब्दीमा स्वस्तिक चिन्हको प्रयोग पश्चिम देशहरूमा फेसन जस्तै बनेको थियो। सन् 1920मा अडोल्फ हिटलरले स्वस्तिकलाई आफ्नो राष्ट्रिय सामाजिक पार्टीको चिन्ह बनाए। हिटलरको क्रूरता र नरसंहारका कारण स्वस्तिकलाई पश्चिमी मुलुकमा नाजीवाद वा यहुदी विरोधी चिन्हका रूपमा लिन थालियो। हेलसिन्की विश्वविद्यालयका प्राध्यापक तेइबो तेवेनले स्वस्तिकलाई निशान सन् 1920 को वरपर फिनल्यान्डमा डेटिङसँग जोडिएको वस्तुमा देख्न पाइने बताउँछन्। उनी भन्छन्, फिनल्यान्डमा यसलाई एउटा सजावटको चिन्हका रूपमा पनि लिइन्छ। सन् 1889मा अक्सेले क्यालेला नामक एक वरिष्ठ फिनी चित्रकारले आफ्नो चित्रकलामा पनि स्वस्तिक चिन्ह प्रयोग गरेका थिए। उनले यसको प्रयोग फिनल्यान्डको Order of the Cross of the लिबर्टीको डिजाइनमा पनि गरेका थिए। नाजी चिन्हसँग मेल नखाओस् भनेर उनले सानो हुकसँग जोडेर एउटा क्रस प्रयोग गरेका थिए। फिनल्यान्डका राष्ट्रपतिको झन्डामा पनि यही चिन्ह प्रयोग गरिन्छ। स्विडेनका एक सम्मानित व्यक्ति एरिक वान रोजेनले स्वस्तिक चिन्हलाई त्यहाँको वायुसेनासम्म पुर्याएका हुन्। उनी स्वस्तिकको प्रयोग गुड लक चाम अर्थात् आफ्नै लागि भाग्यशाली प्रतीकको रूपमा गर्थे। सन् 1918मा उनको आफ्नो नयाँ छिमेकी देशलाई एउटा विमान उपहार दिए। उक्त विमानमा पनि निलो रङको स्वस्तिक प्रयोग गरिएको थियो। सुलिन टाइप डी नामक उक्त विमान त्यहाँको वायुसेनाको पहिलो विमान थियो। त्यसपछि सन् 1945सम्म सबै विमानमा निलो स्वस्तिक चिन्ह बनाउन थालियो। प्रतीकको प्रयोगको समर्थन गर्नेहरूले सन् 1918मा नाजी थिएनन् भन्ने तर्क गरे। त्यसैले वायुसेनाको विमानमा प्रयोग गरिएको स्वस्तिकलाई नाजीवादसँग जोडेर हेर्नु गलत रहेको बताइयो। एरिक वान रोजेनले सन् 1918मा उपहार दिँदा त्यहाँ कुनै पनि नाजी सङ्घ थिएन। यद्यपि सन् 1930को दशकमा उनीहरू स्विडेनमा राष्ट्रिय सामाजिक आन्दोलनको मुख्य अनुहार बनेर देखिएका थिए। रोजेन वरिष्ठ जर्मन नाजी हर्मन नरिङ्गरका ज्वाइँ थिए। प्राध्यापक तेवेनका अनुसार उनी हिटलरका असल मित्र पनि थिए। त्यसैले रोजेनको प्रतीक भएका नाताले स्वस्तिक केही वायुसेवा एकाइको झन्डा सजावटमा प्रयोग भइरहे पनि केन्द्रित वायुसेवा कमान्डको भाग नरहने फिनल्यान्डको वायुसेनाले जनाएको छ। प्राध्यापक तेवेनले फिनल्यान्डमा स्वस्तिकलाई प्रतीक हुनुपर्छ भनेर कहिल्यै नभनेको बताएका छन्। तर उनले भनेका छन्, सेनाको कर्तव्य राष्ट्रको सुरक्षा गर्नु हो, न कि सन् 1918मा स्विडेनले दिएको पुरानो प्रतीकको रक्षा गर्नु। तर उनी उक्त चिन्हले फिनल्यान्डका युवालाई सेनाप्रतिको व्यवहारमा प्रभावित पार्नेमा चिन्तित थिए। फिनिस एयर फोर्स एकाडेमीको प्रतीकमा अहिले पनि स्वस्तिक चिन्ह प्रयोग भएको छ, जसमा पखेटा लागेका छन्। केन्द्रीय एयर फोर्स कमान्डरबाट स्वस्तिक चिन्ह अचानक हटाउनुले सेनाका उच्च अधिकारीले रोजेनको निलो र सेतो स्वस्तिक भन्दा अगाडि बढ्न चाहेको बताउने गरेका छन्। गुगलले फेसबुक प्रयोगकर्ताहरूका डाटा चोरी गरेको भन्दै 20वटा एन्ड्रोइड एपलाई आफ्नो गुगल प्ले स्टोरबाट हटाइदिएको छ।
Wallpaper label, video maker, call wallpaper, powerful class light, pedometer, super bright class light लगायतका विभिन्न 25वटा एप फेसबुक प्रयोगकर्ताका लगइन डाटा चोरीमा संलग्न भएको रिपोर्ट हालै साइबर सेक्युरिटी कम्पनी एभिनाले सार्वजनिक गरेको थियो। एभिनाको खुलासापछि गुगलले 25 लाख पटक डाउनलोड भइसकेका ती एपहरू हटाएको हो। टिकटक लगायतका 59वटा चिनिया एपमाथि भारतले प्रतिबन्ध लगाएको कामको अमेरिकाले प्रशंसा गरेको छ। बिहिबार अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले भारतको कदमको स्वागत गरेका थिए। टिकटक लगायतका चिनिया एक एप्स चिनिया कम्युनिस्ट पार्टीको जासुसी अङ्गको रूपमा रहेको अमेरिकी भनाइरहेको छ। पोम्पियोले चिनिया मोबाइल एप्सहरूमाथि बन्देज लगाउने भारतीय कदमको स्वागत गरे। साथै एप प्रतिबन्धले निर्णय गर्दा भारतको अखण्डता र राष्ट्रिय सुरक्षालाई बलियो बनाउने पोम्पियोले बताएका थिए। भारतले यही सोमबार टिकटक, वेच्याट, भिभो लगायतका 59वटा चिनिया एपलाई प्रतिबन्ध लगाएको थियो। भारतमा टिकटकका 12 करोड प्रयोगकर्ता रहेका छन्, जहाँ टिकटक बन्द गरिदिएपछि टिकटकको व्यवसायमा असर पर्ने टिप्पणी हुन थालेको छ। यो सँगै अमेरिकामा पनि टिकटकमाथि प्रतिबन्ध लगाउने कुराहरू उठिरहेका छन्। माइक पोम्पियोले अमेरिकाले पनि चिनिया एपमाथि प्रतिबन्ध लगाउने तयारी भएको बताइसकेका छन्। सिङ्गापुरमा कोरोना भाइरस संक्रमितको गति नियन्त्रण गर्ने उद्देश्यसहित सरकारले कन्ट्र्याक्ट ट्रेसिङका लागि एउटा विशेष उपकरण बाँड्न थालेको छ। ट्रेस टुगेदर नामक दिएको उक्त उपकरण सरकारले निर्माण गरेको कन्ट्र्याक्ट ट्रेसिङ मोबाइल एपको विकल्पका रूपमा बाँडिएको हो। यो उपकरण मोबाइल फोन प्रयोग नगर्ने वा मोबाइल फोनमा सो एप राख्न नचाहने व्यक्तिका लागि लक्षित गरिएको छ। कतिपयले यसबाट गोपनीयता कायम हुने वा नहुने भन्ने विषयमा प्रश्न उठाइरहेका छन्। यो उपकरण पहिले चरणमा जोखिममा रहेका तर पारिवारिक सहयोग कम पाउने वा नपाउने एवं हिँडडुल गर्न नसक्ने वृद्ध वृद्धाहरूलाई बाँडिएको छ। ती प्रत्येक उपकरणमा छुट्टा छुट्टै QR code रहेको छ र 9 महिनासम्म बिना चार्ज चल्ने बताइएको छ। त्यो उपकरणले ब्लुटुथको माध्यमबाट नजिकै रहेका अन्य यस्तै उपकरण वा मोबाइल एपसँग सम्पर्क राखेर काम गर्छ। कोही सङ्क्रमित व्यक्तिको सम्पर्कमा पुगेका रहेछन् भने यो उपकरणको तथ्याङ्कको आधारमा स्वास्थ्य अधिकारीहरूले जानकारी लिने बताइएको छ। सङ्क्रमण पुष्टि भएपछि त्यो उपकरणमा भएका तथ्याङ्कहरू सङ्कलन गरेर त्यसको आधारमा सम्पर्कमा आएका व्यक्तिहरूको जानकारी बटुलिने बताइएको छ। मन्त्रीहरूले यो उपकरणले व्यक्तिको हिँडडुलका बारेमा तथ्याङ्क नबटुल्ने भएकाले गोपनीयताबारे उठेका प्रश्न उचित नभएको बताएको छ। सिङ्गापुर सरकारले यो उपकरणको तथ्याङ्क एन्क्रिप्ट हुने र 25 दिनसम्म उपकरणमा रहने बताएको छ। ती तथ्याङ्क उपकरण बिना इन्टरनेटबाट सङ्कलन गर्न नसकिने बताइएको छ। यो उपकरणमा इन्टरनेट वा GPS नरहेको बताइएको छ। सिङ्गापुर सरकारका अनुसार यसको मोबाइल एप मार्च यता 21 लाख व्यक्तिले डाउनलोड गरिसकेको बताइएको छ। अधिकारीहरूले लकडाउन खुकुलो पारेर आर्थिक गतिविधि खुला गर्न अझ धेरै मानिसले यो सो एप डाउन गर्नुपर्ने वा उपकरण प्रयोग गर्नुपर्ने बताएका छन्। ती उपकरण सिङ्गापुर स्थित PCR कम्पनीले निर्माण गरेका हुन्। सो कम्पनीले यस्ता 3 लाख उपकरण निर्माण गरेका लागि 43 लाख अमेरिकी डलरका बोल कबुल गरिसकेको बताइएको छ। सिङ्गापुरमा आइतबार 213 नयाँ सङ्क्रमित थपिएको छ र कुल सङ्क्रमितको सङ्ख्या 43,459 पुगेको छ। अन्तरिक्षमा प्रमुख शक्ति बन्ने होडमा चीनले जीपीएसलाई चुनौती दिने प्रणालीका लागि आवश्यक अन्तिम भू उपग्रह पृथ्वीको बाहिरी कक्षमा स्थापित गरेको छ। मंगलबारको प्रक्षेपणपछि अब चीनले अमेरिकी सरकार नियन्त्रित ग्लोबल पोजिसनिङ सिस्टम जीपीएसमा भर नपर्नु पर्ने भएको छ। चीनको 1 अर्ब अमेरिकी डलरको बोर्डिङ 3 प्रणाली 35 भू उपग्रहको सञ्चालन हो र यसको पृथ्वीको सबै कुना समेट्छ। चीन र अमेरिकाबीच कोरोना भाइरस, व्यापार र हङकङलाई लिएर तनाव भइरहेका बेला चीनले अन्तिम भू उपग्रह प्रक्षेपण गरेको हो। यो प्रक्षेपण गत 7 नै गरिने योजना भए पनि रकेटमा प्राविधिक समस्या देखिएपछि सरेको थियो। बेइजिङ नेभिगेसन सिस्टम BDS को तेस्रो संस्करण अमेरिकाको GPS, रुसको ग्लोनास र युरोपको ग्यालिलियो प्रणालीको विकल्प हुनेछ। यो परियोजना सन् 2012 मा सुरु गरिएको थियो। गएको 20 वर्षमा चीनको अन्तरिक्ष कार्यक्रमले तीव्र गतिमा विकास गरेको छ। सन् 2003 मा चीन मानव बोकेको अन्तरिक्ष यान प्रक्षेपण गर्ने तेस्रो राष्ट्र बनेको थियो। त्यसपछि चीनले एउटा परीक्षण कालमा रहेका अन्तरिक्ष स्टेसन निर्माण गरेको छ र चन्द्रमामा 2 वाहन पठाएको छ। चीनको भविष्यमा स्थायी अन्तरिक्ष स्टेसन राख्ने, मानवलाई चन्द्रमामा उतार्ने र मङ्गल ग्रहमा यान एवं वाहन पठाउने तयारीको रूपमा बेङ्गलोरलाई हेरिएको छ। चीनले ती कुरामा सफलता प्राप्त गरेमा अन्तरिक्ष अन्वेषणमा अमेरिकाको प्रतिद्वन्द्वी हुने निश्चित प्राय भएको छ।
अघिल्लो वर्ष समाचार प्राप्त गर्ने माध्यमका रूपमा आफूलाई हेर्ने प्रयोगकर्ता दोब्बर पारेको सामाजिक सञ्जाल इन्स्टाग्राम समाचार स्रोतको रूपमा सामाजिक सञ्जाल ट्विटरलाई उछिन्नेतर्फ अघि बढिरहेको एक अनुसन्धानले देखाएको छ। Reuters Institute digital news portal सन् 2020ले सन् 2018 यता समाचारका लागि इन्स्टाग्राम र प्रयोग गर्ने प्रवृत्ति दोब्बर बढेको देखाएको हो। युवाहरूमा यो अझै बढी बलियो देखिएको छ। उक्त अध्ययनका अनुसार युकेका 18 देखि 24 वर्षका झन्डै एक चौथाइ व्यक्तिहरूको कोरोना भाइरसको जानकारी पाउन इन्स्टाग्रामलाई समाचारको स्रोतका रूपमा प्रयोग गरेको उल्लेख गरिएको छ।